पर्वत जिल्लाको सदरमुकाम कुस्मा बजारसँग जोड्ने गरी मोदी खोलामा निर्माण भएको झोलुङ्गे पुलको उद्घाटन नहुँदै बन्द भएको छ। कुस्मा खहरियादेखि अधिकारी फाँट ग्यादी जोड्ने गरी 359 मिटर लम्बाइ र 128 मिटर अग्लो झोलुङ्गे पुल निर्माण सम्पन्न भएको एक महिना नबित्दै पुल कमजोर देखिएपछि बन्द गरिएको छ। 2075 सालमा निर्माण सुरु भएको पुलको सञ्चालनमा नआउँदै बिग्रिनुले लाखौंको भ्रष्टाचार भएको स्थानीयवासीले आशंका गरेका छन्। 2 करोडमा निर्माण भएको पुल सम्पन्न भएपछि ग्यादी, शङ्करपोखरी, खौला लाकुरी, पिपलटारीका बासिन्दाहरूलाई सदरमुकाम झर्न सजिलो भएको थियो। पुलमा आवात जावत गर्दा पुल बाङ्गो र कमजोर भएको महसुस गरेको स्थानीयवासीहरूले बताएका छन्। पुलको लट्ठा कस्ने भन्दै अहिले पुलको वाल भत्काउन सुरु गरिएको छ भने पुलको साइडमा लगाइएको तार जाली पनि निकाल्ने बताइएको छ। मोती खोलामाथि योभन्दा अगाडि बडगाउँ ग्यादी र बडगाउँ मुडुकुवामा लामो झोलुङ्गे पुल निर्माण भइसकेको छ। झोलुङ्गे पुलको उद्घाटन नहुँदै बिग्रनुले लाखौंको भ्रष्टाचार भएको स्थानीयवासीहरूले आशंका गरेका छन्।
ए ल ल हुन्छ।
हजुर कसो के हजुर यहाँ
म महेन्द्र
आल्ते भयो जस्तो माने मैले आज मैले यो सुरु रूपमा म तरेकी यसो उताबाट हेर्दाखेरि यतातिर त्यति मैले ढल्के जस्तो मेरो अनुभव लाग्यो।
हजुर। भनेपछि केही कमजोर छ कि भन्ने पनि भयो।
खै त्यो त अब मैले त केही जान्दिनँ किन होला यता यस्तो ढल्केको भने मैले पारीबाट आजकै मैले भनेको थिएँ।
हजुर हजुर। ए हजुरको नाम के आमाको?
हजुर, मेरो नाम झलकुमारी तिवारी हो।
हजुरको नाम के? हजुर। झलकुमारी तिवारी हुनुहुने हो।
हजुर।
हुन्छ त नि, कता हिँड्नु?
फेरि भत्काएर बनाउने भन्ने कुरो सुनेको हो। त्यो भएर जाने, कोल्टे भएर जाने, अनि भत्काएर बनाउने भनेर अहिले जाने फुकाएका हुन्।
हामीलाई आधी घन्टाको फाइदा भयो भनौँ न, बाटो हिँड्न त।
बजार त हिँड्नु सकिँदैन त, गाडी आइन्छ। यो बाटो जाने अब फलफुल तरकारी भनौँ, अब सबै थोक बनाएको जिनिस ल्याएर बेच्नलाई हामीलाई आधे घन्टै लाउँदैन, धेरै सहिलो छ यसको।
बरु त्यो अनुभव भयो उहाँलाई होला।
भयो एउटा एकातिरको साइज होचो भयो, एकातिरको अल्गो भयो।
र बनाउनलाई अलिक
बनाउनलाई त्यो कोठा फोरेर त्यसलाई लेभल मिलाउने भनेर इन्जिनियर आएर भनेर गएको छ र काम सुरु छ।
फेरि कस्न लाग्यो।